महाभारतको कथा पढ्दै जाने हो भने त्यहाँ विभिन्न रोचक तथ्यहरू फेला पर्दछन्। आज हामी तिनै तथ्यहरूमध्येको एउटा तथ्य यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। महाभारतको कथाभित्र गान्धारी र धृतराष्ट्रका 100 भाइ छोरा अर्थात् कौरवहरू रहेको तथ्य भेटिन्छ। एउटी महिलाले 100 भाइ सन्तानहरूलाई कसरी जन्म दिइन्? के यो सम्भव छ? यस्तै विचार र जिज्ञासाहरू यहाँको मनमा उत्पन्न भएका होलान् र सबैको मनमा उत्पन्न हुन सक्छन्। आज हामी यहाँहरूका यिनै जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछौँ। धृतराष्ट्र जन्मजात अन्धा थिए, तर उनकी पत्नी गान्धारी भने आफ्नो इच्छाले अन्धी भएकी थिइन्। धृतराष्ट्र चाहन्थे कि उनका दाजुभाइहरूमध्ये सबैभन्दा पहिले आफ्ना सन्तान हुन्, किनभने हस्तिनापुरमा नयाँ पिँढीको सबैभन्दा जेठो पुत्र नै राजा बन्ने परम्परा थियो। उनले आफ्नी पत्नी गान्धारीसँग खुबै प्रेमपूर्वक कुराहरू गरे, किनकि उनले छिटोभन्दा छिटो एक छोरा दिन सकुन्, तर उनीहरूको छोरा भइरहेको थिएन। यस्तैमा एक दिन महर्षि व्यास हस्तिनापुर आए। गान्धारीले उनको धेरै राम्रोसँग सेवा गरिन्। व्यासले गान्धारीदेखि प्रसन्न भएर वर माग्न भने। तब गान्धारीले धृतराष्ट्र समान सय भाइ पुत्र होस् भन्ने वरदान मागिन्। व्यासले पनि हुन्छ भनी आशीर्वाद दिए। केही समयपछि नै गान्धारी गर्भवती भइन्। 9 महिना सकियो, 10औं महिना लाग्यो, 11औं महिना लाग्यो, तर पनि केही भएन। उनलाई छटपटी हुन थाल्यो। यता कुन्तीको गर्भबाट पाण्डुका जेठा छोरा युधिष्ठिरको जन्म भइसकेको थियो। धृतराष्ट्र र गान्धारी दुवै खुब निराश र दुखी भए। युधिष्ठिर जेठो पुत्रका रूपमा जन्मिएकाले स्वाभाविक रूपमा राजगद्दीको अधिकार उनको भयो। 12 महिनापछि पनि गान्धारीले बच्चालाई जन्म दिन सकिरहेकी थिएनन्। उनले यो के भइरहेको छ, यो बच्चा जीवित छ वा छैन भन्ने सोचिन्। हताश भएर उनले आफ्नो पेटमा प्रहार गरेर गर्भ तुहाइदिइन्। व्यासले यी पुरै घटनालाई दिव्य दृष्टिले हेरिरहेका थिए। उनी गान्धारी भए ठाउँमा गएर भने, आजसम्म मैले बोलेको केही पनि गलत भएको छैन, न कहिले हुनेछ। त्यो मांसपिण्ड जस्तो हालतमा छ, मेरो अगाडि लिएर आउनु। उनले गान्धारीलाई छिटो 6वटा कुण्ड बनाएर त्यसमा घिउ भरिदिन र 2 वर्षका लागि सुरक्षित स्थानमा राख्ने प्रबन्ध मिलाउन भने। गान्धारीको आज्ञापछि सेवकहरूले सबै तयारी पुरा गरे। व्यासले उक्त पिण्डमा जल छर्किए। त्यसपछि त्यसको एक एक टुक्रा भयो। ती सबैलाई 2 वर्षको लागि सुरक्षित स्थानमा राखियो। त्यही मांसपिण्डबाट 100 भाइ पुत्र कौरव र एक कन्याको जन्म भयो।